आज हामी पाँचौँ एपिक नेपाल म्युजिक अवार्डको यो पत्रकार सम्मेलनमा छौँ। हामीमा आज थुप्रै अतिथिहरू आउँदै पनि हुनुहुन्छ, यद्यपि कतिपय अतिथिहरूले शुभकामना दिएर पनि
एपिक नेपाल म्युजिक अवार्ड 2081 यो नेपालको म्युजिक क्षेत्रमा चमत्कारिता भन्छ। हरेक क्षेत्रको मान्छेलाई समेटेर जुन अवार्ड हुँदैछ, विभिन्न क्षेत्रका मान्छेहरूले यसमा चाहिँ सहभागी गराउँदैछ। र नेपालमा पछिल्लो समय गीत र सङ्गीत र म्युजिकको कुरा गर्दा यसको प्रभाव, यसले दिन खोजेको सन्देश, लोकदोहोरी लोकभाका मात्रै होइन, हरेक गीत सङ्गीतको म कुरा गरिरहेको छु। नेपालमा छ नि यति लोभ लाग्दो छ कि तपाईँहरूको किसिमको खानपिन, नेवारी खानाले मान्छेलाई यति आकर्षित गर्छ। यसको यस्तो विशेषता छ, मान्छेले नेवारी खाना खानको लागि टाढा टाढाबाट मान्छे आउँछन् यहाँ, भक्तपुरमा मात्रै होइन, हरेक ठाउँमा। त्यसैले गर्दाखेरि नेवारी खानाले सबै नेपालीको मन जितेको छ। म त नेवारी खाना खान अत्यन्तै मन पराउँछु। नेवारी खानाको म पारखी हुँ। नेवारी खानाले मलाई यति हेल्दी बनाउँछ, यति म स्ट्रङ हुन्छु, यति इनर्जी प्राप्त हुन्छ। नेवारी खानामा त्यो किसिमको परिकार, त्यो किसिमको तागत, त्यो किसिमको स्वाद गजबको छ नेवारी खाना। त्यसैले तपाईँले जुन कार्यक्रम गर्न खोज्नु भएको छ, पोखरीको बिचमा नेवारी चाहिँ खाना खुलाएर होइन, त्यो छ कि खानाको व्यवस्था छ छैन? छैन भन्नु नि तपाईँले।
खाजाको व्यवस्था छ।
हुन्छ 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 होइन, खाजा हुन्छ होइन?
खाजा खाजा नेवारी खाजा, नेवारी खाजा छ।
नेवारी खाजा हुन्छ नि, हो, यसमा हुन्छ नि।
अब पोहोर परार खुवाएको होइन, यसपालि हुन्छ कि
यो नेवारी खाजा खुवाएर मान्छेलाई त्यहाँ चाहिँ कार्यक्रममा सहभागी गराउनुपर्छ क्या।
प्रभावित बनाएर कस्तो गर्ने हो।
बबिताजी
गर्नुपर्छ, गर्नुपर्छ।
के खिचिरह हो?
होइन जानु सर, बस्नु प्लिज।
आउनु न, आउनु। ओहो हिरो आउनुहोस्।
दिँदैन एक स्टेप बस्नु।
ल ल सुन्नुहोस् है, लाज सरणम होइन, फागुन 14 गते होइन, यो फिल्मको विशेषता के हो भन्नुहोस्?
हो दाइ। यो फिल्मको विशेषता भनेको यसमा समाजको कथा बोकिएको छ, हेर्नै पर्छ।
समाजको कथा बोकेको छ। यो फिल्म हेर्नै पर्छ होइन। फागुन 14 गते कहाँ जाने?
14 गते।
हलमा जाने। को को जाने? सबै नेपाली, तपाईँ म सबै।
यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु।
फागुन 14 गते नेपाली चलचित्रलाई माया गर्नेहरू हलमा गएर लाल सरणम हेर्ने।
हामी माझ आजको कार्यक्रम कहिलेकाहीँ फरक हुन्छ तलमाथि।
ल
ऋषि।
मिडिया।
Thank you, thank you so much.
आज हामी एपिक अवार्डको यो पत्रकार सम्मेलनमा छौँ। थोरै एपिक अवार्डको बारेमा पनि कुराकानी गरौँ।
हुन्छ, एपिक अवार्ड चाहिँ मेरो पारिवारिक अवार्ड हो भन्दा पनि फरक पर्दैन होइन, किनकि एपिक नेपाल संस्था चाहिँ मेरो घर हो, त्यहाँभित्रको सदस्यहरू मेरो परिवार हो र म साँच्चै नै माया गर्ने मान्छे हो एपिक अवार्डलाई। र अर्को कुरा चाहिँ सायद म्युजिक भिडियो अवार्डहरूमा अहिले कतिवटा अवार्ड फङ्सनमा गएको छु, सायद मैले एपिक नेपाल चाहिँ म्युजिक भिडियोको सबैभन्दा ठुलो अवार्ड जस्तो लाग्छ मलाई चाहिँ, मेरो पर्सनल पोइन्ट अफ भ्यूमा होइन। अब त्यही हो, एपिक नेपाल अवार्ड पनि छिटै हुँदैछ चैतको महिनामा। अब एक्ज्याक्ट डेट चाहिँ थाहा भइसकेको छैन, थाहा भइसकेपछि झन् अर्को चाड आयो जस्तो लाग्छ कि मलाई एपिक अवार्ड हुनु।
असाध्यै रमाइलो हुन्छ होइन फिनालेमा त झन्।
एकदमै एकदम एकदम हो नि, 2 वर्ष अगाडि पनि एकदम बवालै भएको थियो।
ओके, अब हामी थोरै लाज सरणमको कुराकानी गरौँ। आजको यो पत्रकार सम्मेलन भएको भएर मैले थोरै जोडिहालेँ। लाज सरणमको चर्चा यति धेरै छ कि बजारमा अब चल्ने फिल्म भनेको लाज सरणम नै हो भनेर दर्शकले त अझ मजाले कमेन्टहरू पनि गरिसक्नु भएको छ। भागदौड असाध्यै धेरै छ बले दाईलाई पनि। कतिको बिजी छ अहिलेको यो टाइम तपाईँको?
बिजी त अति नै बिजी भइँदो रहेछ यो प्रमोसनको टाइममा। त्यही माथि पनि अब 10 दिन मात्रै छ, 11औँ दिनमा त फिल्मै रिलिज हो होइन। अनि यता दौडिए उता दौडिए टाइमै नभ्याउँदो रहेछ, झन् जति नजिक आयो समय त्यति बिजी भइँदो रहेछ। अब हामी यत्रो टिम छौँ होइन, टिम बाँडिएर हिँड्दा पनि बिजी भइँदो रहेछ।
ओके, अब थोरै समय रहेको छ, प्रचार प्रसारको लागि तपाईँहरू धेरै ठाउँ कुदी पनि राख्नु भएको छ। कस्तो खालको प्रतिक्रिया छ दर्शकहरूको चाहिँ तपाईँहरूको यो चलचित्रलाई लिएर?
प्रतिक्रिया त अब मलाई भन्दा पनि तपाईँलाई बढी थाहा हुन्छ होइन। अहिलेसम्म आएको प्रतिक्रियाहरू चाहिँ एकदमै पोजिटिभ छ, एकदमै राम्रो छ। सबैले भन्नुभएको छ अब चल्ने चलचित्रै लाज सरणम हो भनेर। Thank you so much. अब अरू बाहिरी कुरा त मलाई भन्दा तपाईँहरूलाई बढी थाहा होला।
ओके, अब।
अब जस्तो यो चलचित्रमा बालेनजीको स्वर पनि रहेको गीत केही समय अगाडि मात्रै रिलिज भएको थियो, जुन गीतलाई चाहिँ सायद 2 घन्टामै होला ट्रेनिङमै आएको थियो होइन।
हो।
अब बालेनजी मेयर भइसके पश्चात अन्तर्वार्ता नदिने तर गीत भने चाहिँ गाउनु भएको छ भनेर अझै धेरै प्रशंसा पनि भएको थियो। यो बारेमा नि थोरै भनिदिनुहोस् न।
मेयर साहबसँग चाहिँ हाम्रो अर्जुन घिमिरे पाँडेज्यू उहाँ एकदमै नजिक हुनुहुन्छ। र अर्को कुरा हामीले अप्रोच राख्दाखेरिमा चाहिँ उहाँले पहिला स्क्रिप्ट सुनौँ, स्क्रिप्ट मन पऱ्यो भने मात्र म गर्छु, नभए म गर्दिनँ भन्नुभयो। अनि हामीले उहाँलाई स्क्रिप्ट सुनाइसकेपछि उहाँलाई साँच्चै नै लाज सरणम चाहिँ एउटा माटोले बोलेको कथा हो जस्तो फिल भएछ उहाँलाई। अनि त्यही भएर उहाँ आफू पनि खुसी हुनुभयो र ल हुन्छ नि त, मलाई स्क्रिप्ट एकदमै मन पऱ्यो, ल म तपाईँहरूसँग काम गर्न तयार छु भन्नुभयो।
ओके
अनि अस्ति भर्खरै उहाँको गीत पनि रिलिज भयो।
ओके,
सायद यो रेकर्डै हो नेपालमा 2 घन्टामा ट्रेनिङमा छिरेर 24 घन्टा नपुग्दै ट्रेनिङ नम्बर 1मा पुग्न सफल चाहिँ सायद यो पहिल्यै रेकर्ड होला।
हो, सायद 3-4वटा देशमा पो थियो त होइन, 2-6वटा देशमा थियो।
6वटा देश, 6वटा।
ओहो, यो त फिल्मलाई पनि प्लस पोइन्ट, उहाँको पनि चर्चा होइन, यो त सुनमा सुगन्ध भइदियो नि।
हजुर, हो, एकदम एकदमै
ओके ओके, जस्तो अब चलचित्र त नजिकै छ होइन, अब दर्शकहरूले छिटै हेर्न पाउँदै हुनुहुन्छ,
हो। तपाईँको के लाग्छ लाज सरणमलाई लिएर, तपाईँलाई के लाग्छ?
मजाले चल्छ नि यो त, किनभने तपाईँहरू यस्तो चर्चित चर्चित कलाकारहरू हुनुहुन्छ, पक्कै पनि चल्छ नि। ओके, जस्तो दर्शकहरूले चाहिँ लाज सरणम हलसम्म गएर किन हेर्ने कारण, 5वटा कारण भनिदिनुहोस् न त आज।
सायद मैले भन्नुभन्दा पनि तपाईँ यहीँ अगाडि हुनुहुन्छ, तपाईँले 5वटा होइन 10वटा कारण तपाईँले भनिदिनुहुन्छ।
हो हो हो, त्यो त हो, हो
हो हो नि होइन? भनेको म 5वटा कारण भन्नु जरुरी छैन, तर एउटै कारण भन्छु। लाज सरणम देशको माटोले बोलेको कथा छ र समाजभित्रको पात्र छ, जुन पात्र देखिएका छैनन् अहिलेसम्म, त्यो ती पात्रहरू चाहिँ समाजका ती पात्रहरू चाहिँ लाज सरणममा देखिएका छन्। र दुर्गम ठाउँको एउटा कथा छ कि जुन तपाईँहरूले देखिसक्नु भएको छ।
हो हो हो।
अब ट्रेलर आएपछि झन् प्रश्नै हुन्छ किन हेर्ने भन्ने कुरो चाहिँ।
ओके, अहिलेसम्मका गीतहरू चाहिँ असाध्यै धेरै चर्चित पनि बनिरहेका छन् होइन। अब दर्शकहरूले हलसम्म गएर त हेर्नु पर्यो, आफ्नो टाइम दिएर जानुभएको हुन्छ। अहिले पछिल्लो समय चलचित्रमा कस्तो पनि ट्रेन्ड आएको छ भने चलचित्र चाहिँ वाउ भन्ने खालको हुँदैन, प्रचार प्रसार चाहिँ असाध्यै धेरै गर्नुहुन्छ तर चलचित्र चल्दैन, दर्शकहरू निराशा बनिराख्नु भएको त्यो ट्रेन्ड छ। त्यो ट्रेन्डलाई चाहिँ लाज सरणमले छोप्छ कि छोप्दैन?
मजाले छोप्छ, मजाले छोप्छ। किनकि तपाईँको टिजर आउने बेलामै लगभग एउटा प्रतीक्षित फिल्म मध्येको एउटा फिल्म बनेको छ होइन।
हो हो।
र फिल्म हेरिसकेपछि हो नेपाली फिल्म यस्तो हुनुपर्छ है भनेर दर्शकहरूले पनि हलबाट बाहिर निस्किसकेपछि गर्वका साथ भन्नुहुन्छ यो कुरा। म त्यति चाहिँ ग्यारेन्टी दिन्छु।
ओके ओके, कथावस्तु असाध्यै राम्रो छ होइन त यो
एकदमै एकदमै राम्रो छ। तपाईँले टिजर अब भोलि अथवा पर्सि हाम्रो ट्रेलर आउँदैछ, ट्रेलर आइसकेपछि पनि तपाईँहरू आफै भन्नुहुन्छ कि होइन यो फिल्म चाहिँ साँच्चैकै हेर्नुपर्छ। हेरिसकेपछि चाहिँ तपाईँको रियाक्सन कस्तो आउँछ त्यो बेलामा मैले तपाईँको इन्टरभ्यू लिन्छु।
ओके, जस्तो धेरैले के पनि भने बलेको चाहिँ चलचित्रमा ह्याट्रिक हो पनि भनिराख्नु भएको छ।
वर्तमान नगर प्रमुख। यो एपिक नेपाल म्युजिक अवार्डको हामी जुन सहकार्य गरिरहेका छौँ, अहिले परिवारै बेटर हुन्छ। अहिले यहाँ आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, यहाँ उपस्थित रहनुभएका विविध विधाका कलाकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभाव, पाँचौँ एपिक नेपाल म्युजिक अवार्ड 2081को तर्फबाट म स्वागत व्यक्त गर्न चाहन्छु। सम्पूर्णलाई हार्दिक स्वागत, स्वागत, स्वागत। आज हामी पत्रकार सम्मेलन भनेको छौँ। आज फागुनको 3 गते शनिबार गरिरहेका छौँ। यसमा तपाईँहरूलाई यो पाँच एपिक नेपाल राष्ट्रियको मूल धारमा ल्याउन सफल भइराख्नुभएका युवा पत्रकार हामी युवा पत्रकार सम्मान कार्यक्रम गर्न गइरहेका।
शब्द हामी सुन्न चाहन्छौँ जुरी टिमको तर्फबाट यहाँको भनाइ।
तपाईँको युट्युबमा लाइभ ठोकिदिनु न।
बबिता।
दाई यस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नु पर्यो भनेर उहाँ र म धेरै सल्लाह पनि गरिसकेका छौँ धेरै पटक।
चलचित्र म्युजिक भिडियो निर्माण गर्नुहुन्छ उहाँले, धेरै राम्रो गरिराख्नु भएको छ। यो पाँचौँ एपिक नेपाल म्युजिक अवार्ड 2081 पत्रकार सम्मेलन तथा चियापान समारोह आज जुन हुँदैछ, पत्रकार सम्मेलन मार्फत तपाईँहरूले सबै कुराहरू थाहा पाइसक्नुभयो। यो पत्रकार सम्मेलनले आज जे जे विषयहरू प्रसारित गर्नुपर्ने थियो त्यसको रूपमा चाहिँ तपाईँहरूले प्रापकका रूपमा प्राप्त गरिसक्नु भएको छ। हामीले सबै कुराहरू जानकारी गराइसक्यौँ भनेर आयोजक टिमले जानकारी पनि गराइसकेको छ। यसमा धेरै बोल्ने भन्दा पनि अब यो अवार्डलाई भव्यताका साथ सम्पन्न गरेर यो अवार्ड कार्यक्रमलाई सम्पन्न गर्नको लागि, भव्य बनाउनको लागि सञ्चार जगतबाट, सञ्चार क्षेत्रबाट विशेष गरी मूलधार मिडियादेखि अनलाइन मिडियादेखि विभिन्न मिडियामा संयोजन गर्ने, सहयोग गर्ने काम म हरदम गर्नेछु, अहोरात्र खटिनेछु। अघि हाम्रो टेलिभिजनका अध्यक्ष, वरिष्ठ पत्रकार, म जुन कार्यक्रमको निर्माता निर्देशक छु, जनता जान्न चाहन्छन् कार्यक्रमको प्रस्तोताज्यूले पनि कार्यक्रमको विषयमा र यो कार्यक्रममा पुर्याउनु पर्ने सहयोग योगदानको विषयमा प्रश्न पारेर गइसक्नु भएको छ। यो कार्यक्रमको विशेषताको विषयमा समेत उहाँले प्रष्ट रूपमा सन्देश दिएर जानुभएको छ। जसरी यो पोखरीको बिचमा हुने कार्यक्रम अलिकति सुन्दा फेरि अनौठो पनि लाग्छ, पोखरीको बिचमा कार्यक्रम, त्यो पनि भव्य कार्यक्रम। यस अगाडि चारवटा कार्यक्रम पोखरीकै बिचमा सम्पन्न भइसकेको छ। अहिलेका प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न भइसकेको कार्यक्रम यो पटक प्रथम महिला राधिका शाक्यज्यू आएर त्यो कार्यक्रम भव्यताका साथ सम्पन्न गर्नुहुनेछ। उहाँले प्रमुख अतिथिको आसन ग्रहण गरेर यस कार्यक्रमको थप शोभा बढाउनुहुनेछ भन्ने कुरा हामीले जानकारी प्राप्त गरिसकेका छौँ। र सम्पूर्ण सञ्चारकर्मी मित्रहरूले यो कार्यक्रमलाई साथ दिनको लागि, यो कार्यक्रमलाई जनस्तरमा पुर्याउनको लागि वास्तवमा यो भक्तपुरको मध्य भागमा, मध्यपुर थिमी नगरपालिकामा हुने कार्यक्रमको विशेषता यो म्युजिक भिडियो, त्यस्तै सङ्गीत, चलचित्र, मनोरञ्जनका क्षेत्रमा विविध आयाम, वास्तवमा विभिन्न आयामहरूमध्ये सबैभन्दा सशक्त आयाम समाजमा कुनै पक्षले गर्छ भने त्यो म्युजिक भिडियोले गर्छ, त्यो गीत सङ्गीतले गर्छ। जस्तोसुकै तनाव, पीर, व्यथा भए पनि मानिसहरू म्युजिक भिडियो सुनिसकेपछि, हेरिसकेपछि, चलचित्र हेरिसकेपछि त्यो पीर व्यथाहरू भुल्ने गर्दछन्। यो पर्दा भनेको अद्भुत छ। बेला बेला त्यही भएर म पनि तनाव भयो भने गुनगुनाउने गर्छु।